बालेन शाहलाई हेर कति शक्तिशाली रहेछन्। त्यो राष्ट्रिय सभा चुनाव हारेका दुम्बाहरूको अखडा बन्यो। यदि म प्रधानमन्त्री भएँ भने पहिलो दिन राष्ट्रिय सभा भङ्ग गरिदिन्छु। सङ्घीयतामा गइसक्यो, जिल्ला समन्वय किन चाहियो हामीलाई भन्नु त? 77 जना लाउकेहरू त्यहाँ बसेर खान्छ, 42वटा दूतावास छन्, त्यसलाई घटाएर 20मा ल्याइदिने, कति पैसा चाहियो त? मोदीलाई पनि ढोग्नु पर्दैन, बोधगया जानु पनि पर्दैन। किन जाने बोधगया? यहीँ पशुपतिनाथ छँदैछ। भनेपछि यस्तो पङ्गु सङ्घीयता हामीलाई किन चाहियो? रामचन्द्र बाल भन्ने एउटा परिषद रहेछ, नगरपालिकाको मेयर बालेन शाहलाई पनि झुक्क्याएर त्यसको वडा अध्यक्षले भित्रभित्र त्यसलाई पनि निजीकरण गरिसकेको रहेछ। रात दिन पूजा गर्ने, धर्म गर्ने, पहेँलो लुगा लगाउने, राम नाम जप्ने, टिका लगाउने, तर कर्म चाहिँ त्यस्तो गर्ने, रातभरि खोया बिर्के लगाउने, दिनभरि पशुपतिको पुजारी हुने, अनि आदि समयमा दोरीमा गएर तर तर पसिना काटेर चाहिँ लोकगीत गाउने, कसरी हुन्छ त्यसरी? श्रीमतीलाई दुःख दिएर घरबाट निकाल्ने, नारी कल्याण, नारीको कल्याण गर्नुपर्छ। जुन घरमा नारीहरू हाँस्छन् त्यो घरमा लक्ष्मीको बसोबास हुन्छ। यस्तो हावादारी कुरा गरेर हुन्छ? हुँदा हुँदा त संसद पनि कहाँ आइपुग्यो, बहुविवाह गर्न पाइन्छ। ल हेर, गलत कामबाट कुनै बच्चा जन्मिएको हो भनेदेखि त्यसलाई रेपमा हाल्नु पर्यो, पुरुषलाई महिलाको व्यवस्थापन गरिदिनु पर्यो, जन्मेको बच्चालाई आमाको नामबाट नागरिकता दिनु पर्यो। कथाको अन्त्य भइहाल्यो नि,
पुरुषलाई जेल हालेर महिलाको व्यवस्थापन कसरी हुन्छ?
होइन? उसलाई पुरुषलाई जेल हालेर होइन, उसलाई फाँसी दिएर रेप गर्न पाइन्छ? म तिमीलाई रेप गर्छु, पाइन्छ? पाइन्छ त्यस्तो?
गएर किन सुत्नु त फेरि?
हजुर, सुत्नु किन?
सुत्नु किन जानु त्यसो भए?
रेपिस्ट हो नि। आजभोलि त पशुले पनि नसोधिकन त्यो काम गर्दैन नानी।
त्यसो भए आज फिमेलले इन्जस्टिस गर्दा चाहिँ हुन्छ त, न्याय हुन्छ त? त्यो पनि त न्याय हुँदैन नि। त्यसैले डिभोर्स गर्ने इक्वल राइट दिउँ। आजीवन पुरुषको वरिपरि महिला घुम्नुपर्छ भन्ने बाध्यता छ? त्यो दाम्लो हो र विवाह भनेको। अनिखेरि एउटै नारीसँग कुरो मिलेन, पुरुष त्यही नारीको वरिपरि डरले घुमिरहनु पर्ने हो र? कुनै अवैधानिक तरिकाले कुनै एउटा बच्चा गर्भ भयो भने त्यसलाई जेल हालेर हुँदैन, त्यसको सम्पत्तिको हिस्सा त्यो महिलालाई दिनुपर्छ, त्यो बच्चालाई दिनुपर्छ। र तपाईँलाई म एउटा कुरो के भन्छु भने बुद्धिमान मान्छेले ट्याक्सिङ गर्ने हो पिपल।
कल कारखानाहरू बन्द भएका भएका छन्। कल कारखाना किन बन्द गरेको भन्यो भने दरबारीहरू छ भन्छन्, बोल्नै हुँदैन। 21औं शताब्दीमा कल कारखाना बन्द भएर गरेर समृद्धिमा जान सकिन्छ? मट्ठु दलाललाई लगेर राजदूत बनाएको हुन्छ, अब मनोविदलाई लगेर अर्थमन्त्री बनाएको हुन्छ, सात किलासलाई लगेर मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाएको हुन्छ। यस्ता अर्थशास्त्र पढेका हलो जोतेर बस्नुपर्ने छ। अर्थशास्त्रको पुस्तक नदेखेकाहरू अर्थशास्त्रको व्याख्या गर्छन्, उहाँहरूले ताली बजाउनुपर्छ। अनि परिणाम आएन भने तल चाहिँ कार्यकर्ताहरू छाती पिट्छन्, कहाँ आउँछ परिणाम?
देश बनाउन सक्छ एउटा व्यक्तिले चाह्यो भने, असम्भव केही छैन। देशभरिका नेताहरू, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, गर्नेलाई कारवाही गर्छु र भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुपर्छ डाक्टर सुरेन्द्र केसी म भन्नुहोस् आज तपाईँले।
मूलत नेपाली समाज चाहिँ भ्रष्ट हो। भ्रष्टाचार नगरिकन यहाँ कसैको पनि जीविकोपार्जन हुन्छ भन्ने मलाई लाग्दैन। जस्तो त्रिभुवन विश्वविद्यालयको सबभन्दा धेरै तलब खाने भनेको चाहिँ मै हुँ, प्रोफेसर। त्यसको तलब हुन्छ 55,000। सञ्चय कोष इत्यादि काटिँदाखेरि तल झरेर 47,000 बाँकी रहन्छ होला। 47,000 मध्ये दुईवटा कोठा लिनु पर्यो, त्यतिले पुग्दैन होला, बच्चा हुन्छन् होला, 3टा कोठा लिनु पर्यो भने 25,000 त्यो भइहाल्यो, रह्यो 17,000 जति। अब यो 17,000ले के हुन्छ ल भन्नु त? अब यहाँ खरदारले जीवनयापन गर्नुपर्नेछ, पिउनले जीवनयापन गर्नुपर्नेछ, राजनीतिमा जाँदाखेरि नेताहरूले कार्यकर्ता पाल्नुपर्नेछ, पत्रकारितामा आउँदाखेरि सायद समयमा तलब दिने भनेको हाम्रो ऋषि धमलाको रिपोर्टर्स क्लब र प्राइम टेलिभिजन मात्रै होला। नागरिक दैनिकमा पनि मैले धरना छ भन्ने सुनेको थिएँ, कान्तिपुर प्याक प्याक भएको छ अरे। अनि भ्रष्टाचार नगरिकन कसरी पेसा चल्छ त हाम्रो देशमा? अब यो युट्युबका पत्रकारहरू अब कहीँबाट अझ दर्ता गर्नुपर्छ, शुल्क तिर्नुपर्छ भनेर पछाडिबाट यसो गर्छन्। अनि उनीहरूको पनि त परिवार होला, उनीहरूले पनि मेन्टेन गर्नुपर्छ होला। अब अनि कसो कहाँबाट ल्याएर तिर्ने त भने नि, गोजीमा हुनु पर्यो नि त। यो भ्रष्टाचारको जड हो र यो भ्रष्टाचारको स्रोत हो। यो भ्रष्टाचारको स्रोतलाई निमिटान्य पार्ने कि नपार्ने, त्यसपछि मात्रै भ्रष्टाचारको कुरा यसको उन्मूलनको कुरा सम्भव हुन्छ। केही उपायहरू बरु म बताइदिन्छु निःशुल्क। जस्तो हाम्रा चाहिँ दुईटा सदनहरू छन्, हामीलाई दुईटा सदन किन चाहियो? संविधान निर्माताहरूको परिकल्पना के हो भने सहज तरिकाले सदनमा पुग्न नसक्ने मानिसहरूका लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो। चेपाङ, राउटे, अल्पसंख्यक, विज्ञहरू, विशेषज्ञहरू, शहीद पत्नीहरू, शहीद परिवारहरू, त्यागीहरू, महापुरुषहरू, त्यस्ताहरूको लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरियो। अब राउटेको सभामा गएर हाम्रो ऋषि धमलाले तपाईहरुलाई के चाहिन्छ प्रश्न गरेको, ऋषि धमलाले तपाईहरुलाई के चाहिन्छ? हामीलाई चामल चाहिन्छ। कति चामल चाहिन्छ? 2 बोरा चाहिन्छ। अब के चाहिन्छ? तरकारी चाहिन्छ। तरकारी के चाहिन्छ? खसी चाहिन्छ। यति रहेछ हेर्नु त मान्छेको माग जम्मा, एक बोरा चामल एउटा खसी। अझै पनि केही चाहिन्छ कि? ऋषि धमला दानी मान्छे, अझै दिन मन थियो, भुटुन पनि चाहियो त, तरकारी पनि चाहियो त भन्छ गाँठे राउटे त। ल कुनै सुट they, कुनै गाडी दे, कुनै सडक दे भन्यो त। जनता यति सहज छ, जनता यति निर्मोही छ, जनता यति निर्दोष र निश्चल छ। त्यस्तो जनताका लागि पनि हामीले केही कुरा उपलब्ध गराउन नसकेको कुरा नाङ्गै छ। त्यस्ता मानिसहरूलाई यही कुरा त्यो राउटेले राष्ट्रिय सभामा आएर भनिदिएको भए कति गर्विलो सुनिन्थ्यो। आज पो सोसियल मिडियाको सिस्टम आयो, ऋषि धमलालाई त्यो त्यहाँसम्म जाने संयोग जुट्यो, होइन भने ती राउटेहरूको बोली कस्तो छ भन्ने कुरा मैले नै सुनेको थिएन, कस्तो भाषामा बोल्छन् मलाई नै थाहा थिएन, कस्तो लुगा लाउँछन् मैले नै देखाएको थिएन। तर यो सोसियल मिडियाको सिस्टमले गर्दाखेरि त्यो जनजनमा पुग्यो। राउटेको मुखियाका लागि राष्ट्रिय सभा हो। त्यसपछि शहीद पत्नीहरू युवा अवस्थामै पतिले जीवन त्याग गर्नु पर्यो, हाम्रा लागि हो नि बिचरा, तर आज शहीद पत्नीहरूले मागेर खानुपर्छ। अङ्गभङ्गहरू, मोहनचन्द्र अधिकारी बिचरा तप तप पिसाब चुहाएर सडकमा हिँड्नुपर्छ, जसले हाम्रो लागि 16 वर्ष जेल जीवन बिताउनु परेको थियो। त्यस्ताहरूका लागि हो नि त राष्ट्रिय सभा। तर दुर्भाग्यले आज त्यो राष्ट्रिय सभा चुनाव हारेका दुम्बाहरूको अखडा बन्यो। वामदेव गौतमले त खुल्लम खुल्ला मैले यति लामो त्याग गरेँ, बाँकी जीवन मलाई नेपाल राष्ट्रले पाल्नुपर्छ यो क्लेम गर्नुभयो, जबकि उहाँहरू सपरिवार त्यहाँ हुनुहुन्छ। यदि म प्रधानमन्त्री भएँ भने पहिलो दिन राष्ट्रिय सभा भङ्ग गरिदिन्छु। त्यसपछि प्रतिनिधि सभाको कुरा छ, त्यहाँ त्यतिका सांसदहरू किन चाहियो? राजाले 150बाट काम चलाएको थियो, अझ त्यति पनि थिएन, 140 थियो। त्यसलाई घटाएर हामी पनि 150मा ल्याउन, जनसङ्ख्या घटेको घटै छ, 1 करोड जनता बाहिर गएका छन्, त्यसै पनि प्रतिनिधित्व घट्छ नि त। त्यसपछि जो प्रादेशिक संरचना छ, यो प्रादेशिक संरचनाको पहिलो चरणमा जिल्ला विकास समिति त तुरुन्तै हटाइहाल्नुपर्छ, तुरुन्तै भरे नै क्या। सङ्घीयतामा गइसकेको जिल्ला समन्वय किन चाहियो हामीलाई भनौँ त? 77 जना लाउकेहरू त्यहाँ बसेर खान्छन्, तिनलाई भर्ते गर्ने आउरे बाउरेहरू तिनको वरिपरि, तिनको सचिवालय हुन्छ, संरचना हुन्छ, त्यसलाई धान्नु पर्यो, त्यसलाई पाल्नु पर्यो, त्यो किन चाहियो हामीलाई? त्यो हटाइदिने। त्यसपछि प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिने, स्थानीय निकायलाई शक्तिशाली बनाइदिने। 18वटा विश्वविद्यालय छन्, त्यसलाई घटाएर 4वटामा ल्याइदिने। 42वटा दूतावास छन्, त्यसलाई घटाएर 20मा ल्याइदिने। कति पैसा चाहियो तपाईँलाई? सी जिनपिङ पनि चाहिँदैन, मोदीलाई पनि ढोग्नु पर्दैन, बोधगया जानु पनि पर्दैन। किन जाने बोधगया? यहीँ पशुपतिनाथ छँदैछ, त्यहीँ लुम्बिनी छँदैछ, किन बोधगया जानु पर्यो? जहाँ बुद्ध जन्मे त्यही पवित्र छ, जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेका थिए त्यसको तुलनामा। तर यो हरिण होइन सुगन्ध दिने, त्यसले चाहिँ आफ्नो सुगन्ध खोज्दै हिँड्छ अरे। वास्तवमा त्यो सुगन्ध उसको आफ्नो शरीरमा हुन्छ, तर ऊ त्यसको खोजीमा बाहिर निस्किन्छ। आज हाम्रा नेताहरूको त्यो चाल भएको छ। अब प्रादेशिक संरचनालाई स्थगन गरेर स्थानीय निकायलाई शक्तिशाली नभइकन भएकै छैन। अब कति बालेन शाहलाई हेर, कति शक्तिशाली रहेछ नगरपालिका भन्ने कुरा ल हेर भन्थे यहाँका कमैयाहरू। अब अहिले देखिहाल्यो नि त, एउटा नगर अधिकृत पनि केन्द्रबाट जाँदो रहेछ, कति शक्तिशाली रहेछ त, कति निमुखो र निरीह रहेछ त अहिलेको व्यवस्था अनुसारको यो स्थानीय तह। अब मैले एउटा यो नगरपालिका विकास सङ्घ भन्ने रहेछ नि त केन्द्रमा एउटा, तिनको अध्यक्ष मेयर भएको धादिङको नगरपालिका रहेछ। त्यहाँ मैले सोधेको थिएँ, मेयर साहब यो नगर अधिकृत पनि केन्द्रबाट जाँदो रहेछ हो भनेर। उहाँले के भन्नुभयो भने नगर अधिकृत होइन हजुर, सुब्बा पनि केन्द्रबाट आउँछ भन्नुभयो। भनेपछि यस्तो पङ्गु सङ्घीयता हामीलाई किन चाहियो? यसबाट के बुझियो भनेदेखि यो सङ्घीय व्यवस्था भनेको हामीले नेताका दलका कार्यकर्ताहरूलाई आउरे बाउरे आसेपासेहरूलाई भरण पोषण गर्नको लागि ल्याइएको रहेछ भन्ने कुरा प्रष्ट भयो। हाम्रो यो भ्रिकुटी मण्डप परिसरमा गएको 10 वर्षदेखिको माग के थियो भने यो अगाडिको सडक बन्नुपर्छ। 10 करोड इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, तर अहिले त्यो साइनबोर्ड चाहिँ टलक्क टल्केको आजै तपाईँहरूले त्यहाँ देख्नुभयो होला। समाज कल्याण मन्त्रालय अन्तर्गतको महिला बालबालिका मन्त्रालय अन्तर्गतको समाज कल्याण शाखा भनेर एउटा लेखेको साइनबोर्ड चाहिँ देखियो, तर यो सडक उस्ताको उस्तै छ। पशुपतिनाथको मन्दिरको परिसरको स्थिति उस्ताको उस्तै छ। यो चारखालको टर्निङमा, दिल्ली बजारको चारखालको टर्निङमा रामचन्द्र बाल भन्ने एउटा परिषद रहेछ। नगरपालिकाको मेयर बालेन शाहलाई पनि झुक्क्याएर त्यसको वडा अध्यक्षले भित्रभित्र त्यसलाई पनि निजीकरण गरिसकेको रहेछ। जङ्गबहादुरको पालाको मन्दिर नापीसँग मिलेर यहाँ मन्दिरै छैन भन्ने एउटा नक्सा पनि तयार पारेर त्यहाँ त वडा समितिको कार्यालय बनाएर लिजमा दिने तयारी चाहिँ गरिसकेको रहेछ। रात दिन पूजा गर्ने, धर्म गर्ने, पहेँलो लुगा लगाउने, राम नाम जप्ने, टीका लगाउने, तर कर्म चाहिँ त्यस्तो गर्ने। यस्तो हो भने त धर्म पनि त एउटा उपहासको विषय बन्यो। त्यसकारण मैले के भनेको भने धर्मको दृष्टिकोणले पनि हाम्रो समाज भ्रष्ट छ, किनभने कसैको पनि धार्मिक आचरण छैन। धर्मको कुरा गरिसकेपछि धार्मिक आचरण गर्नु पर्यो नि त। जब हामीले कृष्णको पूजा गर्ने हो भनेदेखि, जब हामीले शैव धर्मावलम्बी हो हामी भनेदेखि त हामी कमसेकम भेजिटेरियन त हुनु पर्यो नि त। रातभरि खोया बिर्के लगाउने, दिनभरि पशुपतिको पुजारी हुने, अनि आदि समयमा गएर दोरीमा गएर तर तर पसिना काटेर चाहिँ लोकगीत गाउने कसरी हुन्छ त्यसरी? लोकगीत अर्कै शाखा हो, भजन अर्कै शाखा हो, धर्म अर्कै शाखा हो, राजनीति अर्कै शाखा हो। यो जम्मैलाई व्यवस्थापन गर्ने चाहिँ राज्य हो, सरकार हो। काहीँ कसैले ठिकसँग केही पनि गरिराखेको देखिँदैन, किनभने के गर्दा के हुन्छ, के नगर्दा के हुँदैन भन्ने कुराको छ्यान विवेकै हाम्रो देशमा भइदिएन। यसलाई अध्ययन चिन्तन मनन गर्नु पर्यो। गीता भनेको महाभारतको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो गीताले दिन खोजेको सन्देश के हो त्यो हामीले बुझ्नु पर्यो। गएको वर्ष म पुणे पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर। त्यहाँ गीताविदले सो सम्बन्धमा एउटा कार्यपत्र प्रस्तुत गर्दै गरेको सुन्दाखेरि मात्रै गीताप्रतिको मेरो धारणा बदल्यो। हामीहरूले सुनिआएको चाहिँ के थियो भनेदेखि गीताले भनेको मूल मर्म भनेको कर्म गर्दै जाने, फलको आशा नगर्ने, कर्म गर्दै जाने, फलको आशा नगर्ने। अब यो काम मात्रै गर्ने अनि यसबाट फल के आउँछ भन्ने आशा नगर्ने भने मान्छेले यो काम किन गर्छ? सबै मान्छे उछिन पाछिन गरेर पहिला आउन चाहन्छन्, सबभन्दा पहिला केन्द्रमा यो माइक राख्न चाहन्छन्। यहाँ बहिनी त्यहाँ कमर कसेर अस्ति पनि उसलाई नै बसेको देखेँ, आज पनि उसलाई नै बसेको देखेँ। किन बस्ने त उसले त्यहाँ? पक्कै फलको आशा छ, छिटो आएर मैले यहाँ गरेँ भने केही पाउँछु, यसले केही परिणाम दिन्छ। त्यसकारण कर्म गर्ने, फलको आशा नगर्ने भन्ने हुँदैन। वास्तवमा गीताको मर्म चाहिँ के रहेछ भनेदेखि मान्छेले जस्तो काम गर्यो त्यस्तै फल पाउँछ। सही काम गर्यो भने सही फल पाउँछ, गलत काम गर्यो भने गलत काम पाउँछ। गीताको मूल मर्म भनेको चाहिँ यो हो। यसलाई सम्झेर हामी सकेसम्म गलत काम नगर्नेपट्टि जाउँ, असल काम गर्नेपट्टि लागौँ। यो धर्मको नाममा पहेँलो लुगा लाएर धर्म बेच्ने, चन्दा उठाउने, टाउकामा कन्ट्रासेप्टिभ राखेर कथा वाचन गर्ने, अनि श्रीमतीलाई दुःख दिएर घरबाट निकाल्ने, नारी कल्याण, नारीको कल्याण गर्नुपर्छ, जुन घरमा नारीहरू हाँस्छन् त्यो घरमा लक्ष्मीको बसोबास हुन्छ। यस्तो हावादारी कुरा गरेर हुन्छ? आजसम्म त भयो यही नि। अब हुँदा हुँदा त संसद पनि कहाँ आइपुग्यो, बहुविवाह गर्न पाइन्छ। ल हेर, किन यस्तो गरेको भन्दा कैयौँ नारीहरू त्यो दुष्चक्रमा परिसकेका छन्, उनीहरूको कल्याणको लागि बहुविवाह गर्नु पर्यो अरे। त्यसो हो भने त ती नारीहरू, हजुर दुईटाको समस्या हो।
मर्दले जतिवटा नि गर्छन्, मर्दले जतिवटा नि गर्छन्।
हजुर, मर्द हुनु पर्यो, म मर्द छैन, त्यसो भए नगर्नु त।
तपाईँ नामर्द।
यो मर्द नामर्दको कुरा होइन, यो सामाजिक दायित्वको कुरा हो, महिला सशक्तिकरण र अधिकारको कुरा हो। र मैले के भनेको थिएँ भने त्यस्तो हो भनेदेखि विभिन्न गलत कामबाट कुनै बच्चा जन्मिएको हो भनेदेखि त्यसलाई रेपमा हाल्नु पर्यो, पुरुषलाई महिलाको व्यवस्थापन गरिदिनु पर्यो, जन्मेको बच्चालाई आमाको नामबाट नागरिकता दिनु पर्यो। कथाको अन्त्य भइहाल्यो नि,
पुरुषलाई जेल हालेर महिलाको व्यवस्थापन कसरी हुन्छ?
होइन? उसलाई पुरुषलाई जेल हालेर होइन, उसलाई फाँसी दिएर रेप गर्न पाइन्छ? म तिमीलाई रेप गर्छु, पाइन्छ? पाइन्छ त्यस्तो?
गएर किन सुत्नु त फेरि?
हजुर, सुत्नु किन?
सुत्नु किन जानु त्यसो भए?
रेपिस्ट हो नि। आजभोलि त पशुले पनि नसोधिकन त्यो काम गर्दैन नानी।
पशु र मान्छेमा फरक छ नि।
देखिएन, पशुभन्दा गएको देख्यो, छोरीलाई बलात्कार गरिसक्यो हरामीले यहाँ। हो, अघि अलि फाँसीको कुरा आयो नि, भ्रष्टलाई भन्दा पहिला यसलाई गर्नुपर्छ भन्छु म चाहिँ।
मन मिले चमत्कार, मन नमिले बलात्कार।
अब त्यो त नानी फेरि कथाको विषय, त्यतातिर नजाउ, उइटु मिटु भयो। अब समय 15 मिनट छ समय। त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के छ भने भ्रष्टाचार भन्दा पनि सामाजिक मुद्दा अहम छन्। भ्रष्टाचारलाई न्यूनीकरण मात्रै गर्न सकिन्छ। यदि भ्रष्टाचारै उन्मूलन गर्ने हो भने सामाजिक न्यायको बन्दोबस्त हुनु पर्यो। सामाजिक न्याय सम्बन्धी शीर्षकहरू कटौती गर्न थालिएको छ अहिले। हिजो 68 वर्षलाई दिइन्थ्यो वृद्ध भत्ता, अब 70 वर्ष भनिँदैछ। किनभने हाम्रो आय घटेको घटै छ, कल कारखानाहरू बन्द भएका भएका छन्। कल कारखाना किन बन्द गरेको भन्यो भने दरबारीहरू छ भन्छन्, बोल्नै हुँदैन। 21औं शताब्दीमा कल कारखाना बन्द भएर गरेर समृद्धिमा जान सकिन्छ? 21औं शताब्दीमा त कल कारखाना खोल्नु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो, भाइ छोरालाई यहीँ जब दिनु पर्यो। आज हेर त हाम्रो प्रवीण जोशीको हालत कस्तो छ त्यहाँ, विपिन जोशीको हालत कस्तो छ। आज उसको ज्यान रक्षाको लागि बहिनी जानु परेको छ यस्ता बहिनीले। अनि त्यसो भने सरकारको काम के हो, त्यहाँको राजदूतावासको काम के हो? मट्ठु दलाललाई लगेर राजदूत बनाएको हुन्छ, अब मनोविदलाई लगेर अर्थमन्त्री बनाएको हुन्छ, सात किलासलाई लगेर मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाएको हुन्छ। यस्ता अर्थशास्त्र पढेका हलो जोतेर बस्नुपर्ने छ। अर्थशास्त्रको पुस्तक नदेखेकाहरू अर्थशास्त्रको व्याख्या गर्छन्, उहाँहरूले ताली बजाउनुपर्छ। अनि परिणाम आएन भने तल चाहिँ कार्यकर्ताहरू छाती पिट्छन्, कहाँ आउँछ परिणाम? दुध दुने हो भने गाईलाई घाँस हाल्नु परेन। मैले देखेको प्राथमिक विषय यो छ। ऋषि धमलादिले दिएको समय सिद्धियो। मेरो विचार सुनिदिएकोमा, ऋषि धमलाले मौका दिएकोमा म रविजीको कुरा गर्न म असमर्थ छु, किनभने तिनका कार्यकर्ताहरू मुख लाग्दा रहेछन्, मुख लाग्नेसँग म बोल्नुको अर्थ केही पनि देख्दिनँ। धन्यवाद।
म अब होइन, अब एउटा कुरा न्यौपाने सरको एउटा प्रस्ताव छ है बहुविवाह। आज तपाईँले त्यो प्रस्तावको क्लियरिफाई गरिदिनुपर्छ है, त्यो किन आवश्यक छ बहुविवाह। आज विषयवस्तु मैले तपाईँलाई किन दिएँ भने यो सबैको चासो छ, सरकार ब्याक हुन खोजिरहेको छ, तर तपाईँ भनिरहनु भएको छ बहुविवाह गर्नुपर्छ, चाहिन्छ, किन भन्नु त?
मैले के भनेको हो भने बहुविवाह भनेको पहिला विवाह भनेको मन मिलन्जेलसँगै बस्ने हो। मन मिलन्जेलसँगै बस्ने एउटा रिचुअल छ हामी कहाँ हिन्दू परम्परामा, त्यसलाई हामी विवाह भनेर भन्छौँ। जतिखेर मन मिल्दैन, मन नमिलेको बेलामा उसले डिभोर्स गर्ने राइट उसलाई नेपालको कानुनले दिएको छ। तर त्यो अधिकार चाहिँ महिलालाई मात्रै केन्द्रित भयो। महिलाले चाहँदा डिभोर्स हुने भयो, पुरुषले चाहँदा डिभोर्स नहुने भयो।
हुँदै हुँदैन कहिले पनि।
हुँदै हुँदैन त नि, लर्ड टेरर
त्यसैले हामीले के भन्यौँ भने हिजो मेल डोमिनेन्ट सोसाइटी,
10 वर्ष अदालतमा झार्नु परेको थाहा हुन्थ्यो डिभोर्स गर्नको लागि।
हिजो मेल डोमिनेन्ट सोसाइटी थियो। मेल डोमिनेन्ट सोसाइटीमा हामीले यो सोसाइटी ठिक भएन है, फिमेललाई इन्जस्टिस भयो भनेर भन्यौँ। त्यसो भए आज फिमेलले इन्जस्टिस गर्दा चाहिँ हुन्छ त, न्याय हुन्छ त? त्यो पनि त न्याय हुँदैन नि। त्यसैले डिभोर्स गर्ने इक्वल राइट दिउँ, महिलालाई पनि दिउँ, पुरुषलाई पनि दिउँ, न कि एकचोटि बिहा गरिसकेपछि आजीवन पुरुषको वरिपरि महिला घुम्नुपर्छ भन्ने बाध्यता छ। त्यो दाम्लो हो र विवाह भनेको। अनिखेर एउटै नारीसँग कुरो मिलेन, पुरुष त्यही नारीको वरिपरि डरले घुमिरहनु पर्ने हो र?
उसले डिभोर्स गरेर आफ्नो जिन्दगी बिताउनै नपाउने कुरो हुन्छ र? त्यसैले म अलिकति फ्रिडम, इन्डिभिजुअल फ्रिडम भन्ने भएको हुनाले इन्डिभिजुअल लिबर्टीमा चाहिँ हामी के भन्छौँ, जीवन तिम्रो हो, तिमीले जिउने हो, तर कानुन अनुसार जाऊ, तिमी डिभोर्स गर, तिमीलाई अर्को दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा दसवटा कतिवटा विवाह गर्न मन लाग्ने गर, it's your freedom. तिमी किन रोकिन्छौ? रोक्ने सरकारको हो, पर्सनल लाइफमा इन्टरफेयर गभर्मेन्टले गर्न मिल्छ? त्यसैले हामीले के भन्यौँ भने बिहाको कुरो पनि पर्सनल कुरो हो। अब बिहा कहिले गर्ने, 16 वर्षमा गर्ने कि 18मा गर्ने कि 20मा गर्ने कि 50मा गर्ने कि 70मा पो गर्ने हो कि अथवा विवाह नै नगर्ने हो कि, सरकार किन आउने यसमा? त्यो व्यक्तिको मामला हो। 16 वर्ष गर्न मन लाग्छ 16मा गर्छ, 18मा गर्न मन लाग्छ 18मा, गर्नै मन लाग्दैन गर्दैन, 60मा गर्न मन लाग्छ 60मा गर्छ। त्यसैले हामीले विवाहको उमेरको सम्बन्धमा सरकार नआऊ भन्यौँ, त्यो व्यक्तिगत कुरा हो। हिन्दू धर्म मान्छु कि बौद्ध मान्छु कि क्रिस्चियन मान्छु कि, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो हो। भाषा, कुन भाषा बोल्ने, नेपाली बोल्ने कि होइन नेवारी, मैथिली, कहाँ बस्ने, कहाँ व्यापार गर्ने, त्यो व्यक्तिको स्वतन्त्रताको कुरो। त्यसैले हामी इन्डिभिजुअल फ्रिडम भन्नेहरूले छोरछोरी कति पाउने, दुईटा पाउने पर्छ भन्ने कुरो हामी सहमत छैनौँ। नपाउन पनि सक्छ, त्यो उसको कुरा हो। छोरछोरी कतिवटा पाउने त्यो उसको स्वतन्त्रताको कुरो हो। दुईटा पाउने कि तिनवटा पाउने कि एउटा पाउने कि पाउँदै नपाउने कि, त्यो कपुलहरू छलफल गर्छन्। स्वतन्त्रता त्यहाँ राज्य किन आउनु पर्यो? दुई भए ठिक, धेरै भए दिक्क भनेर प्रचार प्रसार गर्दाखेरि अहिले समस्या के भयो? मान्छेले बच्चै जन्माउन छोडे, विवाह नै गर्न छोडे। यो जातको हुन्छ त्यो जातकोसँग बिहा गर भन्ने तिमी को हो? मन मिले जोसँग पनि जसको पनि विवाह हुन सक्छ, त्यो पर्सनल कुरा हो। त्यसैले विवाह भन्ने कुरो it is personal matter. हामी इन्डिभिजुअल स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भन्ने मान्छेहरूले के भन्यो भने यो व्यक्तिको कुरा हो भनेर भने सन्दर्भ यो हो। तपाईँहरूलाई कतिको चित्त बुझ्यो प्रश्न राख्न सक्नुहुन्छ, म अझ क्ल्यारिफाई गर्छु। र मेरो सिद्धान्तले अहिले पीडित भएका जति पनि नारी र पुरुषहरू छन् ती सबैले त्यो पीडाबाट मुक्त पाउँछन्। त्यसैले मैले सरकारलाई सपोर्ट के कुरोमा गरे हो भने यदि कुनै अवैधानिक तरिकाले कुनै एउटा बच्चा गर्भ भयो भने त्यसलाई जेल हालेर हुँदैन, त्यसको सम्पत्तिको हिस्सा त्यो महिलालाई दिनुपर्छ, त्यो बच्चालाई दिनुपर्छ। र तपाईँलाई म एउटा कुरो के भन्छु भने बुद्धिमान मान्छेले ट्याक्सिङ गर्ने हो पिपल। देश मोडर्नाइज हुन्छ, देश आधुनिकतामा जान्छ, पुँजीवाद नभइकन मार्केट ट्रान्सपेरेन्ट हुन्छ, पुँजीवाद नहुने भने मार्केट एकाउन्टेबल हुन्छ। तर यहाँ समाजवाद पुँजीवादलाई खतम गर्नुपर्छ भनेर भन्छन्, अनि एकातिर पुँजीवाद खतम गर्ने, अर्कोतिर उद्योग खुलेन, रोजगारी भएन, दिनका दिन मान्छे विदेश जान्छन्। अचम्म लाग्छ, कस्तो कन्ट्राडिक्टरी कुरो हो। त्यसैले म मिडियाका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पुँजीवादको विषयमा क्लियर कन्सेप्ट जनतालाई बुझाउनु पर्यो। हामीले पुँजीवाद नभइकन औद्योगिकरण, देश औद्योगिकरण हुँदैन, पुँजीवाद नभइकन देश आधुनिकीकरण हुँदैन, पुँजीवाद नभइकन देशमा फेयर मार्केटको इस्टाब्लिस हुन सक्दैन, मार्केट कम्पिटेटिभ हुँदैन। यस्तो अवस्थामा हामीले पुँजीवादको एकतर्फ विरोध गरेर समाजवादी शासन ल्याएर हुन्छ त? त्यसो भए समाजवादले गर्छ त? गरिबी हटेन भन्छन्, समाजवादले गरिबी हट्छ? त्यसो भए भेनेजुएलामा किन नहटेको? उत्तर कोरियामा गरिबी किन नहटेको? ए बाबा, तपाईँहरू पत्रकार साथीहरू प्रश्न गर्नुहोस् न समाजवादीहरूलाई, समाजवादको खोल ओढेर जनतालाई गरिबको गरिब राख्ने कहिले कहिले प्रश्न गर्ने गर्नुहोस् मिडियाका साथीहरूले। त्यसो भए उत्तर कोरिया किन गरिब भएको होला? किन 1 किलो चामल अमेरिकासँग माग्नु परेको होला? किन युरोपसँग दाल र रोटी माग्नु परिरहेको छ भेनेजुएलाले? त्यो त समाजवादी देश हो नि त। त्यसैले तपाईँहरूले प्रश्न गर्नु पर्यो, क्यापिटलिजमको विरोध गर्दाखेरि तपाईँले प्रश्न गर्नु पर्यो। र अर्को कुरो यहाँ एकदम नराम्रोसँग विरोध भएको कुरो के छ भने सेल्फ रिलायन्स, आफै इन्डिपेन्डेन्ट इकोनोमी, स्वाधीन इकोनोमी भनेर भन्छौँ हामी, स्वाधीन अर्थतन्त्र, स्वावलम्बी अर्थतन्त्र, यो हुनै सक्दैन। अर्को एउटा मैले तपाईँहरूलाई आग्रह गर्नु, स्वावलम्बी अर्थतन्त्र दुनियाँमा हुँदै हुँदैन, हिजो पनि थिएन, आज पनि छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चीन पनि स्वावलम्बी छैन, नेपालबाट मासु लिएर जान चाहन्छ। अमेरिका स्वावलम्बी छैन, चिप्स जति सबै चीनबाट ल्याउँछ। भारत स्वावलम्बी छैन, थुप्रै सामान भारतले विभिन्न देशबाट इम्पोर्ट गर्छ, रहेछ त स्वावलम्बी? त्यसैले स्वावलम्बी बन्ने यो सेल्फ रिलायन्ट इन्डिपेन्डेन्ट इकोनोमी, स्वतन्त्र अर्थतन्त्र बनाउँछु भन्ने त सामन्तीहरू हुन्, सामन्तवादी व्यवस्थामा त्यो हुन्छ। त्यसो भए नेपालीहरूलाई ढिँडो र गुन्द्रुक मात्रै खुवाउने हो, अरू खानै नदेऊ न, पिज्जा बर्गर किन चाहियो? सबै त विदेशबाट आयात भएको हो। त्यसैले यो अर्को एउटा भ्रमपूर्ण शब्द हाम्रो अर्थतन्त्रमा छ साथी हो, त्यो हो स्वाधीन अर्थतन्त्र, त्यो हुनै सक्दैन। म तपाईँलाई अर्को एउटा यस्तै भ्रमपूर्ण शब्दको अर्को एउटा व्याख्या गर्छु छोटोमा, इक्वालिटी। साथीहरू अहिले आर्थिक समानता भन्छन्, हुनै सक्दैन त्यो। के अरे समानता र न्यायको लागि भनेर गीत गाउँछन् एमाले काङ्ग्रेसका साथीहरू, यो दुईटा हुनै सक्दैन। किन हुन सक्दैन म तपाईँलाई भन्छु। इन्कमको डिफ्रेन्सेसले इनइक्वालिटी ल्याउँछ। सबैको एउटै आम्दानी हुन्छ, अनि एउटै आम्दानी नभएपछि क्लास भयो कि भएन समाजमा, वर्ग सिर्जना भयो कि भएन, अनि समानता हुने रहेछ त? ल तपाईँले समान अवसर भन्छन् साथीहरू। समान अवसर भनेको तपाईँले टुँडी खेलमा सैनिकहरूले टुँडी खेलमा घोडाको नाच देखाउँछन्, चटक देखाउँछन्। त्यो चटक हेर्न सबैलाई तपाईँले समान अवसर दिनुभयो। अग्लो मान्छे पहिला आएर अगाडि बार लागेर उभिदियो, होचो मान्छे पछाडि बस्यो भने अवसर त तपाईँले समान देख्नुभयो, तर घोडाको नाटक हेर्न पाउँछ होचो मान्छेले? त्यहाँ के गर्नु पर्यो तपाईँले? अब होचो मान्छेले पनि घोडाको हेर्नको लागि के गर्नु पर्यो? तपाईँले टेबल ल्याएर राखिदिनु पर्यो, टेबलमाथि त्यसलाई चढाइदिनु पर्यो। हो, त्यसलाई चाहिँ जस्टिस भन्छौँ हामी। तपाईँले अवसर त बराबर दिनुभयो सबैलाई, तर होचोले हेर्न पाएन, त्यसैले त्यहाँ न्याय गर्नु पर्यो, त्यो भनेको टेबल हो। त्यसैले समानता हुँदैन, कहिल्यै पनि आर्थिक समानता हुँदैन, सामाजिक समानता हुँदैन। न्याय, त्यसलाई न्याय चाहिन्छ। त्यसैले हामीले समानता र न्याय सँगसँगै जाँदै जाँदैन। साथीहरूले के प्रयोग गर्छन्, के प्रयोग गर्छन् म छक्क पर्छु। त्यस्तै शब्द छ अर्को, इक्विटी भन्छन् साथीहरू। मैले अलिकति आर्थिक शब्दहरू प्रयोग गरेँ किनभने भ्रमपूर्ण शब्दहरू यहाँ छन् भनेर भनेको। इक्विटी भनेको तपाईँले यो फाइनेन्सियल टर्म हो, फाइनेन्सियल शब्द हो। तपाईँ जति लगानी गर्नुहुन्छ त्यति रिटर्न पाउनुहुन्छ भने हो त्यो। अब यो पोलिटिक्समा आयो, यो शब्द राजनीतिमा आयो, यो शब्द समाजमा आयो। राजनीतिमा आउँदाखेरि के भयो? सुदूरपश्चिमले रेभिन्यू जेनेरेट गर्न सक्दैन, सङ्घीय सरकारलाई उसले ट्याक्स कन्ट्रिब्युट कम गर्छ। इक्विटी भन्दाखेरि के भयो? सुदूरपश्चिमको विकासै भएन, किनकि कम ट्याक्स तिमीले उठाउँछौ, तिमीले पैसा पनि कम पाउँछौ भयो। त्यसैले हामीले के भन्यौँ? इक्विटीले जस्टिस गर्दैन, न्याय गर्दैन। हामी इक्विटीको कुरा गर्छौँ, इक्वालिटीको कुरा गर्छौँ। त्यसैले हामीले शब्दको गलत प्रयोग गऱ्यौँ, शब्दको व्याख्यै भएन यहाँ। र तपाईँलाई म अर्को कुरो के भन्छु भने प्राइसिङ, सरकारले प्राइसिङ तोक्दै आयो। यस्ता थुप्रै शब्दहरू छन्, सरकारले सबै कुरोको प्राइसिङ तोक्छ। हामीले के भन्यौँ? सबै तोक्दाखेरि त सरकारले प्रब्लम त कहिल्यै समाधान गर्न सकेन नि त। त्यसैले तपाईँहरू सरकारले प्राइसिङ गर्ने होइन, यो चाहिँ मार्केटले गर्ने हो। अहिलेको दुनियाँ 21st सेन्चुरीमा सरकारले प्राइसिङ गरेर हुन्छ? स्कुलको फी सरकारले तोक्ने, मास्टरको तलब सरकारले तोक्ने, औषधिको भाउ सरकारले तोक्ने, उसका कर्मचारीको त उसले तोकोस् ठिक छ, उसको इन्भेस्टमेन्ट नै नभएको ठाउँमा उसले तलब तोक्छ, उसले भाउ तोकिदिन्छ, त्यो न्यायसङ्गत हुन्छ अहिलेको 21st सेन्चुरीको ग्लोबल कन्टेक्स्टमा? त्यसैले यस्ता थुप्रै कुराहरू छन् जसले नेपालको अर्थतन्त्रलाई कमजोर बनाइरह्यो। नेपालको अर्थतन्त्रलाई सामन्तवादी युगबाट फड्को मारेर औद्योगिकरणमा लानै सकेन, पुँजीवादीमा लानै सकेन, मोडर्नाइजेसन गर्नै सकेन, सोसल ट्रान्सफर्मेसन गर्नै सकेन। त्यसैले मैले के भने यी शब्दहरूको चयन गर्दाखेरि हाम्रा मिडियाका साथीहरूले पनि प्रश्न गर्ने र यो शब्दहरूको क्लियरिटी दिने गऱ्यौँ भनेदेखि कमसेकम जनतालाई न्याय हुन्छ, नेपालको अर्थतन्त्रले न्याय पाउँछ भन्ने सवालहरू मेरा छोटा कुराहरू राख्दै तपाईँहरूले जहिले पनि यसरी जनतालाई सुसूचित गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज कृष्ण जन्माष्टमीको उपलक्ष्यमा म तपाईँहरू सबैलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।